काका हौ।
होइन, के कामले आइस हौ हरिसे?
होइन, यसो सानो सल्लाह गरौँ कि भनेर आएको हौ।
के भन्न आएको त सानो सल्लाह?
साह्रै मन अडिएन हौ काका, यसो विदेशतिर पो जाउँ कि जस्तो लाग्यो, अनि आएँ हौ काका सल्लाह गर्नु।
के पैसा चाहियो? के को लागि आएको?
अब मेन पावरमा कुरा राखेको थिएँ कि 70,000मै उडाउँछु भनेर भनेको छ। अब यसो जाने निर्णय गरेँ, अब तपाईँले सहयोग गर्नुहुन्थ्यो कि भनेर आएको हौ।
हेर, अगर विदेश जाने हुँदाखेरि चाहिँ मैले पैसा दिँदिनँ, नेपालमै बसेर ढाड सेकुन्जेलसम्म काम गर्छ भने पैसा मैले दिन्छु, नभएको होइन, तर आफ्नै देशमा गरी खानु पर्यो नि हरिसे।
खै हौ काका, अब के भन्नु, बा गङठङकै लागि भनेर यत्रो खटेँ, यत्रो गरियो, बा गर्दा गर्दा आफै चाहिँ नागा भएको त्यो थाहै नहुँदो रहेछ, राम्रै गर्नु खोज्दा पनि नहुँदो रहेछ। अब सबैलाई सध्यो, बा एकचोटि चाहिँ विदेश जानै पर्छ केटा, अनि मात्रै जिन्दगी बन्छ भनेर भन्यो। त्यही भएर यसो सोचेको ह पनि हौ, यसो हेऱ्यो विचार गर्यो, बा चित्तै बुझेर आउँदैन, अनि मैले जाने निर्णय गरेको हौ काका। अब धेरै कुरा के गर्नु, अब तपाईँलाई सबै दुःख बिसाएर पनि नहुने, अब गर्नु मन छैन भनेर बलि छोडिहाल्नु भयो, म लागेँ है।
ए सुन त हरिसे, त्यो पहिलाको हिसाब चाहिँ मिलाएर जा है, के कति छ कोनि?
सोच्दैछु।
खुट्टै चलेन कि के हो हरिसे दाइ? गाउँमा बाँच्नेलाई अक्सिजनै सकिए जस्तो गर्नुभयो त।
बा यो गङठङलाई यो देशलाई छाडेर विदेश जानु लाग्दा चाहिँ जे देखे पनि जता हेरे पनि मनमै भत्ती पलेर आउने हो। त्यसै विदेश जाने मान्छेहरू नरुँदो रहेछ। मै जस्तो आन्धो टेढो मान्छेलाई त यस्तो गाह्रो हुन्छ भने झन् गाउँठाउँलाई देशलाई माया गर्ने मान्छे कस्तो हुनु। खै साह्रै सुखी जिन्दगी रोजे जस्तो पनि लाग्दैन। यस्तो सामान्य जिन्दगी बाँच्नुको लागि पनि विदेशै जानुपर्ने कस्तो बाध्यता हो। अरू कुरा त्यस्तै हो कि मेरो बाउ चाहिँ रुएन पनि, रुको सुनिन पनि हो। आमा भइदिएको भए चाहिँ खुब डल्लो परिपरिनुहुन्थ्यो होला अघि।
अनि बिस्टेलाई भेट्नुभयो त? कि रिसाइ नै राख्नु भएको छ अहिलेसम्म पनि?
छैन,
याद त खुब आउँछ होला है।
त्यसलाई पनि आउँदो हो।
चल्टिनी पट्याउनु चाहिँ खुब हेल्प गरेको थियो हौ। कहिलेकाहीँ यसो सम्झिन्छु, हाँस्छु पनि। अब त्यो दिनहरू गयो, जाने ह, कमाउने ह, अनि एउटा घर बनाउने ह, अनि कोही पाइयो भने एउटा झ्याप्सी स्याप्सी ल्याएर चाहिँ त्यहीसँग जिन्दगी कटाउने हो। यो चाहिँ अहिले देख्दै गरेको सपना हो कि, तर उता कस्तो हला हला केही पनि थाहा छैन। बाकसमा फर्के भने त लु हो, धेरै गन्धन नसुन जा। कहिले काहीँ चाहिँ मेरो घरतिर पनि यसो निस्किँदै गर्नु, ठुलो नपल्टिनु। होइन, सुन्नुङ सुन्नुङ कता हिँडेको? हिमापै गए मरिहाल्यो भने गाउँलेले सोधखोज गर्छन्, टेन्सन चाहिँ किन लिनु? पेगे सगल नुङ्गिन पिर्दा सुन्ला पेगे माछी उनीहरूलाई मात्रै लाग्ने जस्तो।
देशमा युवा बेरोजगारी अनि यसको रोकथामको लागि विभिन्न पार्टी संगठन जनताका आवाज उपमा लिएर उभिएका अभियन्ताहरू र स्वदेशमै केही गरौँला भन्ने सोच बोकेका युवाहरू सबैको नारा एउटै छन्, तर कसैले पनि व्यवहारमा ल्याउन सफल भएको देखिँदैन। यसमा हामी चुक्नुको कारण